उद्धार दिनुहुने पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढा टाढा भए पनि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर पनि परमेश्वर पिताको महिमाको चर्चा गर्दै, उहाँको राज्यको घोषणा गर्दै, दुईधारी तरवार भन्दै धारिलो वचनको प्रसारण गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। सचै केन्द्र शाखा गल्फ दोहा कतारमा अहोरात्र खट्नुहुने लिडर सर म्याडमज्यूहरू, हरेक परमात्मा परमेश्वरको निर्दोष सन्तानहरू जुन हेतुले जुन सोचले आउनुभएको छ, त हजुरहरू सबैलाई एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र शाखा उपप्रमुख हाम्रो सुस्मिता म्याम र सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, त दुवै घर परिवारलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। यो समयमा हामी सामाजिक सञ्जालमा पनि छौँ, विश्वव्यापी हामीलाई हेरिरहनु भएको छ, आज विश्वव्यापी हामीलाई सुनिरहनु भएको छ। आज परमेश्वर पिताको वचन हामीबाट जे आइरहेको छ, हामीले यस शाखामा बसेर कुन अनुशासनमा बसेका छौँ, कुन हेतुले हामी बोलिरहेका छौँ, आज सबै विश्वव्यापीले हामीलाई अध्ययन गरिरहनु भएको छ। हरेक यो देशका, यो पृथ्वीका ओल्लो छेउदेखि पल्लो छेउसम्म हामीलाई हेरिरहनु भएको छ। यो समय टिकटक सामाजिक सञ्जालबाट महिमा भइरहेको छ। जति पनि सामाजिक सञ्जालमा उपस्थित हुनुभएका सर म्याडमज्यूहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख हुनुहुन्छ होला, शाखा उपप्रमुख हुनुहुन्छ होला, केन्द्रीय लिडर हुनुहुन्छ होला, केन्द्रीय लिडर र शाखा लिडर हुनुहुन्छ होला, त जो कोही जहाँबाट जस्तो अवस्थामा भए तापनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। उहाँले त भन्नु त भएको छ नि, आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर, हामीले केही लिएर आएका छौँ त? छैनौँ नि। हामीले केही लिएर आउनु पर्दैन। मनलाई शुद्ध गर्ने हो, पवित्रता मन गर्ने हो र ईश्वरको धार्मिकता खोज्ने हो। हामीले धन्यवादको बलि परमेश्वर पितालाई चढाउने हो त हामीले सित्तैमा उद्धार पायौँ। तर परमेश्वर पिताले भन्नुभएको छ, यो संसारमा तिमीले केही पनि फ्री फन्डमा पाउँदैनौ, यो संसारमा तिमीले केही पनि फ्री फन्डमा पाउँदैनौ मेरो बच्चा। जुन बाटोमा उडिरहेको धुलोलाई तिमीले फ्री फन्डको पाउडर भन्छौ नि, त्यो फ्री फन्डको पाउडर लिनको लागि पनि तिमीले समयलाई इन्भेस्ट गरिरहेका छौ, तिमीले त्यहाँ पनि मोल तिरिरहेका छौ। जो सित्तैमा भनेर संसारिकको भाषाले सित्तैमा गाली र गलोच खाए भन्छौ नि, त्यो सित्तैको गाली र गलोच खानको लागि र सुन्नको लागि पनि तिमीले अमूल्य समय तिरिरहेका छौ। त्यसैले यो संसारमा तिमीले फ्रीमा केही पनि पाउँदैन मेरो बच्चा, परमेश्वर पिता भन्नुहुन्छ। र मैले तिम्रो निमित्त दिँदै गरेको अक्सिजन पनि तिमीले स्वाट्ट माथि तान्छौ जिउनको लागि। अब त्यो जसरी तिमीले माथि भित्र लियो, अब यो दिन्न भनेर तिमीले रोकिराख त तिम्रो अवस्था के हुन्छ मेरो बच्चा? यसबाट ठुलो शिक्षा लिऊ है। परमेश्वर पिताले भनिरहनु भएको छ, जसरी हामीले स्वाट्ट सास तान्छौँ त्यो सासलाई फ्याल्दिन भनेर सक्छौँ हामीले? सक्दैनौँ। हो, तानेको सास हामीले दिएनु पनि हामीले मूल्य चुकाउनु हो। परमेश्वर पितालाई धन्यवाद। मसीह येशूको नाममा यो बुझ्नुपर्छ हामीले है। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। परमेश्वर पिताले दिनुभएको त्यो सास पनि हामीले मूल्य तिरिरहनु भएको छ। मूल्य भन्दाखेरि पैसामा मात्रै नतौलिनुहोस् है। परमेश्वर पिता पैसामा हुनुहुँदैन, किनकि परमेश्वर पिताले भन्नुभएको छ, मैले सबै चिज सृष्टि गरेँ मेरो बच्चा, मैले यो पैसा भन्ने कुनै पनि चिजै बनाएन। यो त तिमीहरू आफै जान्ने भयो, बुझ्ने भयो, तिमी आफै ज्ञानमा परिपक्वता भयो त तिमीहरू आफैले बनायो। मैले त मेरो वचनले यो संसार रच्यो, हरेक चिज वचनले सृष्टि गर्यो र म रहनको लागि जिउँदो मन्दिरको आवश्यकता थियो र भूमिको माटो उठाएर तिमीलाई एउटा जिउँदो मन्दिरमा मैले सृष्टि गरेँ। आज म त्यो मन्दिरमा बसिरहेको छु। तिमीले पैसालाई बनायो र पैसालाई तिमी आफ्नो मोलभन्दा ठुलो तिमीले बुझिरहेका छौ, हेरिरहेका छौ।
मैले आनन्दको बगैँचामा तिमीलाई राखिदिएँ, न त तिमीले खानालाई त्यो समयमा पैसा लाग्थ्यो, न त तिम्रो पेट भर्नको लागि तिमीले 10 नगरा खियाउनु पर्थ्यो, न त तिम्रो लाजलाई छोप्नको लागि वस्त्र किन्नु पर्थ्यो, केही पनि पर्ने थिएन। आनन्दको बगैँचामा राखेको थिएँ, आनन्द दिएर राखेको थिएँ। तर मनुष्य जाति लोभी र छली हुन्छ भनेको जस्तै आदम र हव्वाले देखाइदियो, नखा भनेको फल खाइदियो, नगर भनेको काम गरिदियो। आज त्यसको परिणाम तिमीहरूले हिजोको दिनसम्म भोगिरहेका थियौ, तर त्यसलाई पनि मेरो पुत्र येशू मसीहको रगतद्वारा तिमीहरूलाई दुई प्रकारले शुद्ध गरेको छु। आज फेरि पनि तिमी पैसाको पछि लाग्छौ र परमेश्वर पिताले भनिरहनु भएको छ। आज परमात्मा परमेश्वर पिताको पुत्रको रगतद्वारा हामी शुद्ध भएका छौँ, किनेका छौँ, मोल तिर्नु भएको छ परमेश्वर पिताले हामीलाई यस राज्यमा ल्याउनको लागि। यो राज्यमा त्यत्तिकै आएको होइन, हामी मोल तिरेर आएका हौँ। अनि हिजोको दिनमा परमेश्वर पिताले त्यो गुरु मसीह येशूको रगतद्वारा हाम्रो मोल चुकाएर ल्याउनु भएको र हिजोको दिनमा त्यो दलदल र अभाव, पीर र चिन्ता, रोग र शोकमा हामी परिरहँदाखेरि हाम्रो पिताले हेर्न सकेन, टिठाउनु भयो। आज एकाएक सबैलाई टिपेर काखमा लिनुभयो। आफ्नो धार्मिकताको शिक्षाद्वारा आज हामीलाई उठाइरहनु भएको छ। अझै पनि तिमी मन गर्दैनौ मेरो राज्यमा आउनलाई, अझै पनि मेरो मन गर्दैनौ राज्यमा आउनलाई। कहिले मन लाए आउने, मन लाए नलाए नआउने, तिमीलाई कुन तरिकाले मैले उद्धार गरौँ मेरो बच्चा? तिमी संसारमा छौ, संसारमै रहे तापनि मेरो धार्मिकताको खोजी गर सबैभन्दा पहिले, किनभने तिमीले अहिले नकमाउँदा, अहिले नजमाउँदा त तिमीले मलाई मनसँग खोज्नु सकेको छैनौ। भोलिको दिनमा तिमीले कमाएर टन्न जोगायो भने के तिमीले मलाई खोज्छौ? के तिमीले मलाई सोध्छौ? के तिमीले मेरो आराधना गर्छौ? त्यो बेलामा परमेश्वर पिता बोलिरहनु भएको छ। पवित्र आत्मा बोल्नुहुन्छ, हाम्रो आत्मामा बोल्नुहुन्छ। आज परमेश्वर पिता दुखी हुनुहुन्छ, किन भन्दाखेरि त्यो रोग र शोकमा पर्दाखेरि सबैले वचनद्वारा उठाउनुभयो, मेरो सन्तान भनेर सबैले काखी चेप्नुभयो। जुन व्यक्तिले उद्धार पाउनुभयो, जुन व्यक्तिले आनन्द पाउनुभयो, अनि चटक्क परमेश्वर पितालाई भोलि पठाउनुभयो। यस्तो धेरै विश्वासी हुनुहुन्छ, त्यो मध्येको तपाईँ हामी होइनौँ है। परमेश्वर पिताले हामीलाई जीवन दिनुभएको छ, जीवन परमात्मा परमेश्वर पिताले दिनुभएको छ। आज आनन्द गर्ने हो, यो जीवन बहुमूल्य जीवन हो। आज यो बहुमूल्य जीवनमा रहेर हामी उहाँको काम गर्ने हो। मात्रै तिमीले यो पृथ्वीमा छँदा मेरो काम गर मेरो बच्चा, यो पृथ्वीमा छँदा मेरो धार्मिकतालाई खोज। परमेश्वर पिताले भन्नुभएको छ, यो संसारमा भएको रीति र रिवाज स्वर्गमा चल्दैन। अहिले हामी कतारमा छौँ, नेपालबाट ल्याइएको कसैको गोजीमा नेपाली पैसा छ भने यस ठाउँमा चल्छ त्यो पैसा? चल्दैन। त मान्छेले नै बनाएको हो त्यो, त मान्छेले नै प्राथमिकता दिएको, पैसा भन्दा केही छैन ठुलो भनेर जुन हेरिरहने व्यक्तिलाई शिक्षा मिलोस्, त्यो पैसा त त्यो देशको यो देशमा चल्दैन भने यो देशको यो ठाउँको यो पृथ्वीको रहन सहन स्वर्गमा चल्ला त? अब हामीले स्वर्गको चाल चलन नसिक्ने त हजुर, आज सिक्नको लागि आएका छौँ। मन गर्नुहोस्, म सिक्छु, मन गर्नुहोस्, म अगाडि बढ्छु। गवाई सुन्नुभयो नि, गवाई सुन्नुभयो नि, कम्पनीले टर्मिनेट हानेको मान्छे भोलि पर्सिको फ्लाइट छ, कसले रोक्नुभयो? परमेश्वर पिताले। किन उहाँलाई थाहा छ मेरो बच्चा कहाँ गएर शान्ति हुन्छ, मेरो बच्चा कहाँ कुन कामले सन्तुष्टि हुन्छ। सन्तुष्टिमयको भक्ति नै सबैभन्दा ठुलो लाभ भनेछन्। आज परमेश्वर पिताको राज्यमा हामी सन्तुष्टि हुन जान्नुपर्छ। परमेश्वर पिताले यसरी छुट्याउनुहुन्छ, यसरी अलग बनाउनुहुन्छ शैतानको राज्यबाट हामीलाई। त हामी फेरि परमेश्वर पितालाई भोलि पठाउँछौँ। किन स्वार्थी हुने हामी, किन बैगुनी हुने हामी? परमेश्वर पिताको राज्य खोज्नुहोस् मात्रै, बिलाउने त परमेश्वर पिता हुनुहुन्छ। तपाईँ हाम्रै साथमा, तपाईँ हाम्रै पासमा सधैँभरि धार्मिकताको दाहिने बाहुलीमा हामीलाई समेट्नु भएको छ उहाँले। अब 24 घन्टा माग्नु भएको छैन, जम्मा हप्ताको 3 घन्टा माग्नु भएको छ। अब यही पनि हामी आनाकानी गरेर दिन्छौँ त, अनि हामीले कुन हेतुले उद्धार पाउने त? त्यही भएर परमेश्वर पिता जति पनि यस ठाउँमा आएर बोल्नुभएका शब्दहरू कुनै व्यक्ति विशेष बोलेको होइन है, यसलाई मन गर्नुहोस्। परमेश्वर पिता स्वयं दिनुहुन्छ, बोल्नुहुन्छ। उहाँद्वारा आएका यी शब्दहरूलाई हृदयमा लिनुहोस्, हृदयमा राख्नुहोस्, अनि बल्ल तपाईँको जीवनहरू परिवर्तन परमात्मा परमेश्वर पिताले गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। यो मान्छेको जात सबैभन्दा धेरै जने गुनासो लिएर बस्नुहुन्छ कि नासोको अगाडि के रहेछ त एकचोटि बुझ्नुहोस् त। त्यस्तो फोहोर शब्दले जोडिएकोलाई हामीले लिएर बस्ने हो। मान्छे मात्र यस्तो जात हो के अरे जन्मिँदाखेरि रुँदै रुँदै जन्मेको हुन्छ र बाँचुन्जेल गुनासो गरेर बाँचेको हुन्छ। मैले यो भनेको यो पाएन, मैले यो खोजेको त्यो भयो, त्यो खोजेको यो भयो, यहाँ भनेको त्यहाँ पुगेँ, त्यहाँ भनेको वहाँ पुगेँ, सधैँभरि गुनासो गरेर बस्नुहुन्छ। त्यो फोहोरी शब्दलाई हामीले युज नगरौँ। आज परमेश्वर पिताले टपक्क टिपेर राज्यमा आनन्दको जीवन दिन आउनुभएको छ, लिन आऊ। परमेश्वर पिताले बोलाउनु भएको छ, हे यो पृथ्वीका पल्लो छेउका आऊ, मतिर आऊ, ममा भएको उद्धार ल्याऊ। परमेश्वर पिताले सजिलो भन्नुभएको छ। आज त ईश्वरको योजना मुख्य कुरो के अरे हामी परदेशमा भएर पनि परमेश्वर पिताले यस्तो गतिविधि बनाइदिनु भएको छ कि अहिले महिमा गर्नको निमित्त घर घरमा गाडी परमेश्वर पिताले पुर्याउनु भएको छ। तैपनि हजुरहरूलाई चासै छैन। खोइ ध्यान खोइ कहाँ गयो हाम्रो ध्यान? परमात्मा परमेश्वरको महिमा त प्यासी बनेर खोज्ने हो नि त, होइन र? आज परमेश्वर पिताको महिमा, परमेश्वरको सन्तान भनेका छौँ, नदीको छेउमा घर बनाएर बसेको छौँ, तर तिर्खै तिर्खै छटपटेर बसेका छौँ। के अर्थ भयो त? भोलिको दिनमा तिर्खै तिर्खै मर्नेछ भने दोष कसलाई दिने? त्यो नदीलाई म तिर्खाउँदाखेरि पनि त मेरो पासमा आएन, धिक्कार छ नदी तँलाई भनेर नदीलाई दोष दिने हो हामीले। आज परमात्मा परमेश्वर पिताको सोच के थियो हेर्नुहोस् त। सधैँभरि म तिमीसँग रहन्छु, तिमीसँग रहन्छु, तिम्रो हृदयमा बास गर्छु भनेर हामीलाई भूमिको माटो टिपेर उहाँले जिउँदो प्राणी बनाउनु भयो। आज त्यही पिता बस्ने हृदयलाई फोहोर गरेर सांसारिकमा नाच र गानमा, सांसारिकको रङ्ग रमाइलोमा, सांसारिकको चिज र बीचमा घुमिरहनु भएको छ। परमेश्वर पितालाई धन्यवाद, आज तपाईँ हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। उहाँको महिमा गर्नको लागि जो घुम्छ घुम्नुहोस्। परमेश्वर पिताले देख्नु भएको छ, सबैको समय आउँछ, हरेक चिजको समय छ। रोप्ने एउटा समय छ, फल्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, खाने एउटा समय छ, सबै चिजको समय छ। त जति पनि संसारमा घुम्नु भएको छ, जति पनि संसारमा रुमलिनु भएको छ, एक दिन परमेश्वर पिताले राज्यमा ल्याउनु हुनेछ। किनकि उहाँको वचनले लेखेको छ कि यो पृथ्वीभन्दा माथि आकाशभन्दा तल भएको प्राणीले येशूको नाममा घोडा टेक्नै पर्छ। हामी आज छिटो भएका छौँ, आज हामी छिटो भएका छौँ। फरक यति हो त सबैले एक दिन टेक्नुपर्छ, टेकाउनु हुनेछ। यो विश्वासको साथमा धन्यवादको बलि सधैँभरि चढाइरहनुहोस्। परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि हात ल्याएर ताली बजाएर समाप्त गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। गवाईलाई बुझ्नु पर्यो मेन कुरो। धन्डा सरको गवाई सुन्दा कस्तो लाग्यो तपाईँहरूलाई? 24 घन्टामा 1 घन्टा काम दिएको छ कम्पनीले, 100 घन्टा ओभर टाइम हालिदिएको छ। कस्तो गवाई हो यो? पत्याउनुहुन्छ? पत्याए तपाईँलाई फाइदा हो, नपत्याए तपाईँलाई घाटा हो। हामी त सँगै छौँ। हामी त त्यो बेलामा पनि जुन दिनमा लिडर चुन्नुभयो उहाँलाई परमेश्वर पिताले, त्यो दिनमा आएको हालत हो उहाँलाई। कहिले पनि उहाँले गुनासो गर्नु भएन, कहिले पनि उहाँले गनगन गर्नु भएन। सांसारिकको त्यो सोच र विधि विधानबाट तर्काएको थियो, कामकाजबाट लखटेको थियो, सुताएको थियो, तर सधैँभरि महिमामा चासो गर्दै हिँड्नुभयो। एक वर्ष पछाडि जब नयाँ राज्य पनि परमेश्वर पिताले दिनुभयो त फेरि उहाँलाई नयाँ गाडीको साथमा आज त्यही कम्पनीको गाडी भएकाहरू जताततै हिँड्नु पाउँदैन, तर उहाँ पनि सबै परमेश्वरको सन्तानलाई उठाउँदै र पुर्याउँदै गरेर हिँड्न पाउनु भएको छ। कसले दिनुभयो तपाईँलाई गवाही? परमेश्वर पिताले। अनि त्यसैले ख्यालठट्टाको राज्यलाई नसम्झिनुहोस्, ख्यालठट्टा पिताको वचन नसम्झिनुहोस्। वचनले पोल्छ हो, सत्य वचन हो यो, वचनले पोल्छ, तितो हुन्छ, पचाउन गाह्रो हुन्छ, तर जसले पचाए नि उसलाई जीवन अनगिन्ती स्वास्थ्यको जीवन पाइन्छ। ईश्वरको महिमामा छ, उत्साहित हुन सिक्नुहोस्। मेन कुरो तपाईँको मुखको स्माइल छ नि, हाँसो, हाँसोमा ठुलो शक्ति छ हजुर। तपाईँको हाँसोमा ठुलो शक्ति छ। तपाईँले कसैले रिस र डाहा गरिरहेको छ, यसलाई म पिट्छु, यसलाई म हान्छु भनेर मुठी बटारेर आओस्, तपाईँले मुसुक्क मुस्कुराइदिनुहोस् त, त्यो हान्न आउने व्यक्ति पनि फरक्क फर्केर जाने योग्य तपाईँको मुस्कानमा छ, त्यो शक्ति छ। त्यही भएर जहिले पनि दुःखमै किन नहोस् हाँस्न सिक्नुहोस्। जति हाँस्यो त्यति बाँच्यो, परमेश्वर पिताले भन्नुभएको छ। त्यही भएर हाँस्न सिक्नुहोस्। दुःख जस्तो सुकै वेदना होस्, परमेश्वर पितालाई सुम्पेर हाँस्न सिक्नुहोस् त परमेश्वर पिताले सधैँभरि हाँसेर हिँड्ने योग्य बनाइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। परमात्मा परमेश्वरको महिमा भनेको यस्तो हो। मरेका शरीरहरू उठेका तपाईँहरूले देख्नुभयो कि भएन? मैले त देखेको छु, मैले त देखेको छु। हिजोको दिनमा म आफै पनि त्यो समस्यामा परेर आएको हो। हिजोको दिनमा म पनि मरेको मान्छे हो, म पनि लत्रेको मान्छे हो। शैतानको योजना थियो यसलाई ओछ्यानमा तन्काउने, तर पिताको योजना रहेछ विदेशमा चम्काउने। आज परमेश्वर पिताले विदेशमा चम्काउनु भएको छ। त्यही भएर शिक्षा र वचन इम्पोर्टेन्ट छ, परमेश्वर पिताको राज्य इम्पोर्टेन्ट छ। तपाईँ हामीलाई सधैँभरि राज्यको खोजी गर्नुहोस्, धार्मिकताको खोजी गर्नुहोस्। यो पृथ्वीमा छँदै उहाँको महिमालाई, असल ज्ञानलाई, असल शिक्षालाई हामीले पालना गरौँ। त जसरी यो ठाउँको चाहिँ नि रीतिरिवाज स्वर्ग स्थानमा चल्दैन, त यो ठाउँमा छँदै स्वर्गको रीतिरिवाज सुनौँ र सिकौँ र भोलिको दिनमा गएर सहज तरिकासँग पितासँग भलाकुसारी गर्न पाइन्छ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा। समय पनि एउटा काटिसकेको छ, धेरै बोल्न चाहेन, किनभने धेरै बोलेर धेरै पाउने होइन। मेन कुरो एउटै शब्द किन नहोस् तपाईँको हृदयमा परोस्, त्योद्वारा बिउ अनगिन्ती हुन्छ। रोप्यो भने फल लियो, रोप्यो भने फल लियो, होइन त? रोप्न सिक्नुहोस्, एउटा एउटा शब्द हृदयको कन्दर्भमा रोप्न सिक्नुहोस्, त्योद्वारा वृद्धि परमेश्वर पिताले गराइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज परमात्मा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरी यति नै शिक्षा वचन गर्नुभयो। त यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। हजुरको घरमा मुद्दा र मामलो, झैझगडा, कोर्ट कचेरी परिरहेको छ भने यिनै शिक्षा वचनद्वारा छुटकारा पाइसक्नुभयो। किनभने परमेश्वर पिता न्यायाधीशको मुख भएर सबैको लागि बोलिसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालन मेन सर हजुर पहिलोचोटि सञ्चालन, अस्ति बुवाले पनि अत्यन्तै उत्साहित गराउनु भएको थियो पहिलो चरणमा, आज सर हजुरको देख्न पाइयो। एक पछि अर्को, अर्को पछि अर्को, कसले तयार गर्दै हुनुहुन्छ त? परमेश्वर पिताले, हो कि होइन? तपाईँ हामीले केही गरेका छौँ? तपाईँ हामीले उहाँलाई समातेर पलिस लगाएर सिकाएको छौँ? सिकाएको छैनौँ नि। तर प्र्याक्टिकल सबैभन्दा ठुलो कुरो आयो नि, म्याडम हजुरहरूबाट पनि शिक्षा आयो, प्र्याक्टिकल गर्नुभयो त आज परमेश्वर पिताले यो स्थानमा अडेर खडा बनाएर सबैलाई उत्साहित गराउन सक्ने त्यो बुद्धि र ज्ञान विवेक परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै जुन सोच गरेर उहाँले कार्यक्रम चलाइरहनु भएको छ त्यो पनि सांसारिक होइन, परमेश्वर पिताको कार्यक्रम उहाँले सञ्चालन गरिरहनु भएको छ। त परमेश्वर पिताले उहाँको घर परिवार सञ्चालन गरिरहनु भएको छ। त यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै सर हजुरलाई माइक्रोफोन सुम्पँदै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, मसीह येशूको नाममा।